आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौँ। हामीसँग हरेक दिन राशिफल सँगसँगै जानकारीहरू रहनेछन्। ती जानकारीहरू हामी त्यो दिनमा कुन समय राम्रो हो, कुन समय सावधान रहनुपर्ने समय हो, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, यी सबै कुराहरू राख्छौँ। त्यो पनि भोलिको योजनाका लागि तपाईँले आज नै बेलुका 4 बजेतिर हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। 9841405073 यो मोबाइल नम्बरबाट सर्च गर्न सक्नुहुन्छ अनि खोज्न सक्नुहुन्छ अनि तपाईँले योजनाहरू बनाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्दैछौँ पञ्चाङ्ग अनि राशिफल। यो राशिफल मिति विक्रम सम्वत 2075 साल असोज महिनाको 31 गते बुधबारको लागि सुरुवात गर्दैछौँ पञ्चाङ्गबाट। 31 गते बुधबार अक्टोबर महिनाको 17 तारिक 2018 आश्विन शुक्ल अष्टमी परेको छ भने नेपाल सम्मत 1138 कौला थ्व अष्टमी नक्षत्रमा उत्तराषाढा नक्षत्र परेको छ भने करणमा बवकरण परेको छ। योगमा सुकर्मा योग हो भने चन्द्रमा मकर राशिमा छन्। यस अर्थमा तपाईँले यात्रामा निस्किँदा दक्षिण अथवा पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। यो दिन महाअष्टमी, अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस, असोज शुक्ल अष्टमी यो पर्व पनि परेको छ। अब सुरुवात गर्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि भने रोकिएका अधुरा कार्य मिल्ने साथै आँट गरेको काम पुरा हुने समय छ। धनजनको पनि लाभ हुने किसिमको दिन छ। रमाइलो यात्राको पनि सम्भावना छ।
वृष राशि,
वृष राशिका लागि भने अनुकूल समय छ। काममा लागि पर्ने समय छ। काम पुरा गरेरै छाड्ने हठोट गरे सफल भइनेछ र केही यात्राका क्रममा केही सामानहरू छुट्ने हराउने सम्भावना छ, सावधान हुनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने खर्च भए पनि भेटघाटमा खर्च हुनाले गर्दा मनमा सन्तोष हुनुका साथै मानसिक सन्तुष्टि मिल्नेछ अनि सँगसँगै रमाइलो किसिमको यात्रा हुनेछ। नयाँ साथीभाइसँग पनि भेटघाट हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने खर्च बढ्ने साथै मनमा दुविधा रहने देखिन्छ। निको भइसकेको रोगले पनि फेरि सताउँछ कि भन्ने सङ्केत गर्दैछ, विचार गर्दै अगाडि बढ्नुहोला र सँगसँगै यात्रामा साथीभाइको राम्रो सहयोग मिल्नेछ, रमाइलो किसिमको यात्रा हुनेछ, यो बताएको छ।
सिंह राशि,
सिंह राशिका लागि भने व्यवहारिक चिन्ताले सताए पनि प्रयास गर्दा जटिल कामहरू बन्नेछन्। आज आलस्यले पनि सताउन सक्छ भनेर बताएको छ। यो कुरा विचार गर्नुहोला र सँगसँगै यात्राका क्रममा सरसामान छुट्ने हुन् कि भन्ने सङ्केत गर्दैछ, विचार पुर्याउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने भाग्यले साथ दिनेछ। प्रशस्तै आर्थिक लाभ हुनुका साथै प्रेम प्रसङ्गमा रमाइनेछ। वित्त आदिको पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने फलदायक समय छ। कमाई बढ्नाले मन प्रसन्न रहनेछ। सन्तानबाट पनि सुखको समाचार सुन्न पाउनुहुनेछ र नयाँ साथीभाइसँग पनि भेटघाटका क्रममा, यात्राका क्रममा भेटघाट हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने आर्थिक पक्ष ठिकै भए पनि झगडा र डरको सम्भावना रहेकाले सावधान हुनुहोला। यात्राका क्रममा खानपानमा विशेष सावधान हुनुहोला।
धनु राशि,
धनु राशिका लागि भने साथीभाइबाट मान सम्मान पाए पनि नोकरीमा अपजस आउला। दिन सामान्य किसिमको छ। यात्रा हुन्छ तर यात्राकै क्रममा सरसामान छुट्ने हो कि भन्ने सङ्केत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने मनमा शान्ति मिल्नुका साथै बौद्धिक कार्यहरू सफल हुनेछन्। पढाइमा पनि प्रगति हुनेछ। रमाइलो किसिमको यात्रा, नयाँ ठाउँको यात्राको सम्भावना छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने मनोरञ्जनको समय रहेको देखिन्छ। तपाईँलाई अरूले बढी विश्वास गर्ने खालको समय छ। नयाँ ठाउँको रमाइलो स्थानको यात्राको पनि सम्भावना छ। पुराना साथीभाइहरूसँग भेटघाट हुने समय छ।
मीन राशि।
मीन राशिका लागि भने सुखबाट टाढा हुनुपर्ने समय छ। साथै गरेका काममा सफलता नमिल्ने हो कि भन्ने सङ्केत गर्दैछ। नचाहिने ठाउँमा धनको नाश हुन्छ कि भन्ने सङ्केत गर्दैछ। यात्राका क्रममा पनि अलिकति दुःख पाइन्छ कि भन्ने सङ्केत गर्दैछ, सावधान हुनुहोला। यो रह्यो राशिफल।
अब सुरुवात गर्दैछौँ विशेष काम गर्ने विशेष राम्रो समय दिउँसो 2:07 देखि 3:07 सम्म रहन्छ। यो समय चन्द्र होराको हो र सँगसँगै राहुकाल सावधान हुनुपर्ने समय बिहान 11:48 देखि बिहान 1:13 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन। व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनेर ज्योतिषशास्त्रमा बताइएको छ। सँगसँगै 31 गतेका लागि यात्रामा निस्किँदा केही रसिलो किसिमको वस्तु खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ। दुर्घटनाको सम्भावना छ भने त्योबाट पनि बच्न सक्नुहुन्छ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बनाइरहेको छ भने 31 गतेका लागि साइज जुरेका कामहरूमा चातुर्य, दक्षता, कला, पुण्यकर्म, व्यापार, गृहारम्भ गर्न, अध्ययन गर्न, धातुक्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद पन्ना, हरियो वस्तुको काम गर्न राम्रो जुरेको छ। हामीलाई तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई सम्झन सक्नुहुन्छ। हामीलाई तपाईँले आफ्नो आफन्तको चिना कुण्डली वास्तु हेराउनका लागि पनि यही मोबाइल नम्बर हो भने सुझाव प्रतिक्रिया दिनका लागि पनि यही नम्बरबाट सर्च गर्न सक्नुहुन्छ। देशमा हुनुहुन्न, विदेशमा हुनुहुन्छ भने यही नम्बरबाट तपाईँले भाइबरको प्रयोग गर्न सक्नुहुन्छ। हामी अनलाइनमा तपाईँसँग कुराकानीमा जोडिन सक्छौँ। 9841405073 नेपालको नम्बर 977 यो राख्नुपर्छ। तपाईँ विदेशमा हुनुहुन्छ भने थाहा छ, नेपालको यही नम्बर मोबाइल नम्बरबाट तपाईँले सबैतिर हामीलाई खोज्न सक्नुहुन्छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले, धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ तपाईँलाई अझ धेरै धन्यवाद। बडा दसैँ दसैँ बनोस्, कसैको दशा नबनोस्, हैन? तपाईँलाई पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।